हेलो, नमस्ते सबैजनालाई। आज म एउटा भेरी इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने युएसमा नेपाली स्टुडेन्टहरू निष्कासित भइरहेका छन्, भनेको डिपोर्ट भइरहेका छन्। Not only Nepali, all the international स्टुडेन्ट्सहरू day by day even develop country युरोपबाट, अरू अरू डेभलप कन्ट्रीबाट बसिरहेका स्टुडेन्टहरू विभिन्न रिजनले चाहिँ निष्कासित भइरहेका छन्। म आज as a Nepali, specially Nepali स्टुडेन्ट्सहरूलाई focus गरिरहेको छु। के कारणले गर्दाखेरि नेपाली स्टुडेन्टहरू अथवा अल the international स्टुडेन्टहरू युएसबाट निष्कासित भइरहेका छन्, यसको पछाडि एउटा one and only important reason मात्र छैन, भनेको धेरै नै रिजन छन्। ती रिजनहरू के हुन् र यसले कसरी स्टुडेन्टहरू डिपोर्टेसनमा परेका छन् भन्ने बारेमा म डिटेल्समा यो भिडियो बनाउन गइरहेको छु। के गरेन भने अथवा के कुरामा ध्यान दियो भने डिपोर्टेसनबाट जोगिन सकिन्छ भन्ने कुरा पनि यो भिडियोमा म इन्क्लुड गराउनेछु। पहिलो रिजन भनेको चाहिँ अमेरिकामा एउटा पोलिटिकल चेन्जेस भएको छ। त्यहाँको प्रेसिडेन्ट चाहिँ चेन्ज भएको छ। उसको नाम चाहिँ डोनाल्ड ट्रम्प हो। ऊ चाहिँ 47औँ राष्ट्रपतिको रूपमा अमेरिकामा अहिले इलेक्टेड भएको छ र उसले आफ्नो कार्यभार पनि सम्हालेको छ। र यो ट्रम्प प्रशासन चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली इमिग्रेन्ट विरोधी छ। त्यही भएर अमेरिकामा जो इलिगल रूपमा रहेको छ अनि जोसँग कागजपत्र छैन अनि जसले रुलहरू भायोलेट गरेको छ, सबैलाई डिपोर्टेसनमा राखेको छ। र यस डिपोर्टेसन प्रोसेसमा जो इलिगल्ली छिरेको छ र स्टुडेन्टहरू पनि एज अ लिगल्ली नै गएको छ, तर उसले सर्टेन एज अ स्टुडेन्ट F1 भिजामा रहेर गर्नुपर्ने नियमहरू पुरा नगरेको छैन, उल्लङ्घन गरेको छ भने चाहिँ त्यस्तोहरू पनि डिपोर्टेसनमा परेको छ। अनि रिसेन्टली हामीले नेपालको मिडियाहरू अनि अथवा यो पत्र पत्रिकाहरूमा पनि न्युजहरू आइरहेको छ। मैले अस्ति भर्खरै मात्र कान्तिपुरमा पनि 29 जना नेपालीहरू निष्कासित भए भनेर न्युज आइरहेको थियो। र यही विषयमा र यही सेरोफेरोमा म आज एउटा यो भिडियो बनाउन गइरहेको छु। अनि यो भिडियोको सोर्स के हो त नि भन्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ दुईवटा सोर्सलाई रिफरेन्स बनाएर बनाएको छु। पहिलो भनेको US Citizenship and Immigration Service भन्ने एउटा पोर्टल छ, वेबसाइट, युएसको अफिसियल वेबसाइट, त्यसले दिएको इन्फर्मेसनको आधारमा। अर्को चाहिँ US Immigration and Custom Enforcements भन्ने चाहिँ आधिकारिक संस्था छ, त्यसको इन्फर्मेसनको अथवा डाटाको आधारमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। अब स्टुडेन्टहरू डिपोर्टमा पर्नुको रिजनहरू के के हुन् त नि, त्यसको बारेमा क्लियरली डिस्कस गरौँ। अनि पहिलो इम्पोर्टेन्ट स्टुडेन्टको केसमा भनेको भाइलेसन अफ भिजा रुल्स, भनेको F1 भिजाको लिमिटेसन छ, काम गर्न पाउँछ पाउँदैन, F1 भिजामा रहेकोले के के कुरा गर्नुपर्छ भन्ने युएसको आफ्नै रुल छ। रुल्स एन्ड रेगुलेसन राम्रोसँग पालना गरेन भनेको फुल टाइम एज अ स्टुडेन्टको रूपमा इनरोलमेन्ट छैन भने। अनि युएसमा स्टुडेन्टले कहिले पनि आउटसाइड द युनिभर्सिटी अथवा युनिभर्सिटीसँग रिलेटेड काम बाहेक बाहिर कहिले पनि गर्नु पाउँदैन, इफ उसले चाहिँ अनअथराइज अनइम्प्लोइमेन्ट भनेको बाहिर काम गरेको थाहा पायो भने। अनि अर्को इम्पोर्टेन्ट छ failure to maintain the academic progress। उसको एकाडेमिक प्रोग्रेस जस्तो हुनुपर्ने हो, कलेजले तोकेको क्राइटेरिया, यो सेमेस्टर इयरमा जति क्रेडिट कम्प्लिट गर्नुपर्ने त्यो छैन भने पनि त्यसको आधारमा पनि स्टुडेन्टलाई डिपेन्ड गर्छ। अनि अर्को इम्पोर्टेन्ट भनेको इमिग्रेसन फ्रड। र यो इमिग्रेसन फ्रडमा के के पर्छ, त्यसको बारेमा के छ भने इमिग्रेसन फ्रडमा चाहिँ फेक एन्ड अनअथोराइज युनिभर्सिटीहरू होइन, अब I think falls युनिभर्सिटीहरूमा पनि कोही कोही विद्यार्थीहरू त्यसै स्टुडेन्ट भएर बसेको पनि युएसमा रहेछ। अनि त्यस्ता विद्यार्थीहरू पनि डिपोर्टेसनमा परेका छन्। अनि स्टुडेन्टले चाहिँ फल्स इन्फर्मेसन प्रोभाइड गरेर, अनि जस्तै विद्यार्थीले चाहिँ आफ्नो एक्ज्याक्ट इन्फर्मेसनलाई हाइड गरेर false information visa process and other डकुमेन्टेसनमा जसले दिएको छ, त्यो विद्यार्थीहरू पनि डिपोर्टेसनमा परेका छन्। अर्को इम्पोर्टेन्ट भनेको युएसले एकदमै हेरिरहेको भनेको क्रिमिनल अफेन्सेस। जो स्टुडेन्ट्सहरू ड्रग रिलेटेड क्राइममा, त्यस्तोहरूलाई चाहिँ जिरो टोलरेन्स नै नीति लागू गरेको छ युएसले। अनि ट्रम्प प्रशासनले डे बाई डे निकालेको छ जो क्रिमिनल अफेन्सेसमा पर्नुभएको छ। अर्को के छ भने थेफ्ट एन्ड फ्रड। अब यो चोरी अथवा छलीमा पनि इन्टरनेसनल स्टुडेन्टहरू इन्गेज छ, त्यस्तोहरूको पनि इफ अब रेकर्ड छ भने त्यस्तोहरू पनि समात्ने बित्तिकै हेरेर, हिस्ट्री हेरेर डिपोर्टेसनमा पारेको छ। अनि अर्को छ ड्राइभिङ अन्डर इन्फ्लुएन्स, भनेको अब ड्रग सेवन गरेर अथवा अल्कोहल सेवन गरेर ड्राइभिङ गरेको छ, त्यस्तो पनि हिस्ट्री रेकर्डेड छ भने त्यस्तो स्टुडेन्टहरूलाई पनि समात्ने बित्तिकै इफ छ भने डेपोर्ट गरिरहेको छ। भनेको यी कुराहरूमा चाहिँ एकदमै।
ध्यान दिनु पऱ्यो। अर्को चाहिँ over staying in the visa भनेको स्टुडेन्टको जेनरली भिजा सिद्धिएपछि most of the student, specially Nepali स्टुडेन्टले पढाइ सिद्ध्याएन, क्रेडिट कम्प्लिट गरेको छैन, तर ऊ चाहिँ युएसमा बसेर मजाले काम गरिरहेको छ। हो, त्यस्तो केसमा पनि ओभर स्टे गरेको छ, उसले भिजा एक्सटेन्सन गरेको छैन, भिजा एप्लिकेसन प्रोसेसलाई अघि बढाएको छैन, यी आदि गरेको छैन भने हो त्यस्तो केसमा पनि स्टुडेन्टलाई डिपोर्टेसनमा पारेको छ। अनि भायोलेसन अफ वर्क अथोराइजेसन भनेको स्टुडेन्टले जेनरली अघि नै मैले भने युएसमा काम गर्न पाउँदैन होइन, तर स्टुडेन्टहरूले ग्यास स्टेसनहरू, रेस्टुरेन्टहरू अनि कन्भिनियन्स स्टोरहरूमा यी आदिहरूमा चाहिँ काम गरिरहेको हुन्छ। इफ स्टुडेन्टले त्यस्तोमा काम गरेको छ भने त्यो भायोलेसन अफ रुल्सको रूपमा युएसमा लिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ डिपोर्टेसन गर्छ। इन्गेजिङ इन अनअथराइज एक्टिभिटिज भनेको यो ड्रग डिलिङ अनि यो चोरी यी आदि कुराहरूमा अनि पोलिटिकल एक्टिभिटिजमा पनि इन्भल्भ छ भने त्यसले पनि डिपोर्टेसनको लागि एसिस्ट गर्छ र इफ छ भने त्यस्तो स्टुडेन्ट चाहिँ डिपोर्ट हुन्छ। यो त युएसमा स्टुडेन्टहरू डिपोर्ट कसरी हुन्छन्, रिजन के हो भन्ने बारेमा भयो। तर अब यसको सोल्युसन के हो त नि भन्दाखेरि चाहिँ अब त्यही हो, जुन जुन मैले रिजन भने त्यसलाई एकदमै राम्रोसँग सोचेर विचार गरेर गर्नु भएन। जस्तै क्रेडिट कम्प्लिट गर्नु पर्यो, स्टडीको प्रोग्रेस राम्रोसँग राम्रो हुनु पर्यो, अनि बाहिर काम गर्नु भएन, इलिगल्ली चाहिँ काम गर्नु भएन। अब जेनरली जुनै पनि कन्ट्रीमा स्कलरसिप छैन भने जुन पनि स्टुडेन्ट चाहिँ मलाई मेरो प्यारेन्ट्सले अथवा मैले काम गर्न पाउने के कन्ट्रीमा काम गरेर र प्यारेन्ट्सको सपोर्ट, इफ काम गर्न नपाउने युएस जस्तो कन्ट्रीमा भने मेरो प्यारेन्ट्सले फाइनेन्सियली म बसिन्जेल पढिन्जेलको लागि सपोर्ट गर्छ भनेर गएको हुन्छ। अब हामी नेपालीहरूको वास्तविकता त्यस्तो हुँदैन, त्यहाँ गएर काम गर्नु नै पर्छ। धेरै कम फ्यामिली अथवा स्टुडेन्टलाई त्यो प्रिभिलेज छ कि बाबा आमाको पैसाले युएसमा पढ्न सक्ने, जसले सक्दैन त्यस्तोहरूले युएसमा एज अ पेड स्टुडेन्टको लागि एज अ जानु भएन, किनभने अहिले एकदमै डे बाई डे गाह्रो भइरहेको छ। ट्रम्प प्रशासन स्टुडेन्टको लागि एकदमै क्रुल जस्तै भएको छ। इफ स्कलरसिपमा गयो भने सबै कुरा सजिलो छ। म स्कलरसिपको बारेमा भिडियो पनि बनाएको छु, तपाईँले स्कलरसिपको बारेमा युएस फुलब्राइट स्कलरसिप भनेर पनि हेर्नुहोला। अनि त्यही नै हो, F1 भिजाको लिमिटेसनहरू के के छ, F1 भिजामा रहेर के के गर्न सकिन्छ भन्ने कुराको राम्रोसँग स्टडी गरेर मात्र युएसमा आफू बस्नु पर्यो अथवा युएस जाँदै हुनुहुन्छ भने ती क्राइटेरियाहरू राम्रोसँग पढ्नु पर्यो। ल, यो त युएसमा रहेका नेपाली स्टुडेन्टहरू स्पेसल इन ब्रोडली भन्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू डिपोर्टेसन कसरी भइरहेका छन् भन्ने भिडियोमा भयो। आशा छ तपाईँलाई भिडियो मन पर्यो होला। म यस्तै अरू भिडियो बनाउँदै जान्छु। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। See you on next video. Bye bye.